कार्यक्रम म पनि डाक्टर।
आज कुराकानी गर्दैछु कार्यक्रममा स्वस्थ आहार। Let your food be your medicine and let your medicine be your food. हिप्पोक्रेट्सको यो भनाइसँगै आजको कार्यक्रम स्वस्थ आहारमा हामी प्रवेश गर्न चाहन्छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब अस्वस्थ आहारमा हामीले कुराकानी गर्यौँ। अस्वस्थ आहारभित्र बढी नुन, बढी चिल्लो, बढी गुलियो र कम फलफुल र कम सागसब्जी भएका खानेकुराहरू अस्वस्थ आहार हुन्। र स्वस्थ आहार चाहिँ के हो त डाक्टर साहब?
अब हामीले सामान्यतया बुझ्दाखेरि जुन खानाले शरीरलाई राम्रो गर्छ, हानि पुर्याउँदैन, रोग लाग्न दिँदैन, यस्तो खानेकुरालाई हामी स्वस्थ आहार भन्छौँ। जसले गएर हामीलाई मधुमेह, उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल, हृदयघात, मस्तिष्कघात जस्ता रोगहरू उत्पन्न हुन दिँदैन र अरू रोग निरोधक क्षमता पनि बढाउँछ, सङ्क्रमणहरू हुन दिँदैन। यस्तो खानालाई हामी स्वस्थ आहार भन्छौँ। विशेष गरेर खाना यसका छवटा पक्षहरू हुन सक्छन्। खानामा चिनी कम, नुन कम, चिल्लो कम, सँगसँगै सागसब्जी प्रशस्त, फलफुल प्रशस्त र रेसादार खानाको प्रशस्त प्रयोग भयो भने यस्तो खानालाई स्वस्थ आहार भनिन्छ। तर यसमा पनि हामीले खानाको एमाउन्ट भन्दा पनि हामीले खानाको प्रकृतिमा ध्यान दिनु जरुरी हुन्छ। हामीले खानालाई कसरी प्रयोग गरिरहेछौँ, कति प्रयोग गरिरहेछौँ, खानालाई हामी कसरी पकाइराखेका छौँ। अब जस्तै फलफुल सागसब्जीलाई पनि हामीले धेरै दिनसम्म यसरी खुल्ला बाहिर राखेर प्रयोग गऱ्यौँ भने त्यसमा भएको भनौँ न पोषण तत्त्वहरू नष्ट हुन सक्छ। त्यसले खानेकुराहरू ताजा हुनु पर्यो या फ्रिजमा राखेको हुनुपर्छ। त्यसपछि खानेकुराहरूलाई जस्तै फलफुल सागसब्जी त स्वस्थ आहार हो, तर यो स्वस्थ आहारलाई तपाईँले यदि धेरै तेलमा धेरै बेरसम्म भुट्नुभयो भने, यसलाई धेरै फ्राई गर्नुभयो भने, धेरै बेरसम्म तताउनु भयो भने, यसमा धेरै तेलको प्रयोग गर्नुभयो वा नुनको प्रयोग गर्नुभयो वा चिल्लोको प्रयोग गर्नुभयो भने यो स्वस्थ आहार पनि अस्वस्थ हुन सक्छ। त्यसैले खानालाई सकेसम्म यसको प्राकृतिक रूपमै प्रयोग गर्नुपर्छ। जस्तै खेतबारीबाट हामीले प्राप्त गरेको फलफुल, सागसब्जी, तरकारीहरूलाई सकेसम्म कम तेल हालेर, कम नुन हालेर, धेरै बेरसम्म हिट नगरेर, फ्राई नगरेर हामीले प्रयोग गर्ने गर्नुपर्छ। यस्तो खानेकुरामा जुन पोषण तत्त्वहरू त्यो नष्ट हुँदैन र अनि मात्रै हामी यसलाई स्वस्थ आहारको संज्ञा दिन सक्छौँ।
हजुर, भनेपछि नुन कम, चिल्लो कम, चिनी कम र सागसब्जी र फलफुल रेसादार खाना प्रशस्त भएकोलाई स्वस्थ आहार। अस्वस्थ आहारको ठिकै उल्टो।
हो, अब जस्तै अब अर्को एउटा रूप पनि भनौँ, जस्तै हामी मासु मात्रै खाना खायौँ भने, मासु र भात खायौँ भने यो अस्वस्थ आहार भयो।
हजुर।
किनभने त्यो खानामा फाइबर धेरै भएन, फ्याट बढी भयो, नुन र तेल पनि बढी भयो।
हजुर।
अब सँगसँगै यदि हामी मासुको सँगसँगै हामीले प्रशस्त सलादको प्रयोग गऱ्यौँ भने, अनि त्यसपछि हामी मासु खाइसकेपछि डिजर्टमा हामी कुनै फल खायौँ भने यो पूर्ण रूपले यो अस्वस्थ मानिँदैन। किनभने फलफुलबाट प्राप्त हुने भिटामिन्स, मिनरल्स, फाइबर्स यिनीहरू पनि हुन्छ। सलादमा भएको फाइबरहरूले खानामा भयो मासुमा भएको फ्याटहरूको शोषणलाई कम गर्न सक्छ। अनि यो पूर्ण रूपले यो खानालाई हामी अस्वस्थ आहारको संज्ञा दिँदैनौँ। त्यसैले खानामा यो छवटा पक्षहरू यदि छन् भने यसलाई हामी स्वस्थ खाना भन्छौँ। एज अ होल हामीले खानालाई यसरी विश्लेषण गर्न जान्नु पर्दछ।
हजुर, भनेपछि दिनभरि र होइन जतिचोटि खान्छौँ यी कुराहरूलाई चाहिँ समावेश गर्नुपर्ने रहेछ।
हजुर,
डाक्टर साहब, अब समावेश त गर्ने फलफुल सागसब्जी होइन, कति खाने त एमाउन्टको कुरा गर्दाखेरि?
हामीले हजुर एमाउन्टको कुरा गर्दाखेरि हामीले फलको कुरा गर्दाखेरि प्रतिदिन 2वटा सामान्य आकारको ताजा फल खाने गर्नुपर्दछ।
हजुर।
र यो ताजा वा फ्रिजमा राखेको फल खाँदाखेरि यसमा चाहिँ नुन, चिनी वा तेलको प्रयोग हुनु भएन। अब हामी शुद्ध प्राकृतिक फललाई पनि फ्राई गरेर वा तेल बढी हालेर वा नुन बढी हालेर वा चिनी हालेर खायौँ भने त्यो चाहिँ फाइदाजनकको सट्टा उल्टै हानिकारक पनि हुन सक्छ। त्यसै गरी सागसब्जी हामी खाँदाखेरि प्रतिदिन 2 देखि 3 पटक 1 कप पाकेको सब्जी चाहिँ खानुलाई हामी मिनिमम रिक्वायरमेन्ट चाहिँ भन्न सक्छौँ। त्यसैले पूर्ण रूपमा हेर्ने हो भने फलफुल र सागसब्जी मिलाएर प्रतिदिन 500 ग्राम र 5 पटक भने 100 ग्राम 5 पटक खायो भने नर्मल रिक्वायरमेन्टको रूपमा लिन सकिन्छ।
हजुर, भनेपछि यी फाइबर युक्त खानाहरू नै हुन्।
हजुर, यसमा फाइबर पनि भयो, फ्रुट के अरे भिटामिन्स र मिनरल्स पनि प्रशस्त पाइन्छ, सँगसँगै फाइबर पनि प्रशस्त पाइन्छ।
हैन? हजुर, फाइबर युक्त खानाहरूमा चाहिँ अब हरिया नामै लिनु पर्दाखेरि हरियो बन्दाकोपी हैन, पालुङ्गो, गाजर, प्याज, कौली, हरियो खुर्सानी, सिमी, केरा, अब फलफुलमा चाहिँ नास्पति, सुन्तला, आँप, स्याउ, अम्बा, मेवा, अङ्गुर, यी सबै फाइबर युक्त खानाहरू छन्। तर अब फाइबर युक्त खानाहरू खानामा बढाउने तरिकाहरू के के, कसरी खाने त भन्ने प्रश्नमा डाक्टर साहब।
हजुर, अब हामीले यसमा के सोच्नुपर्छ भने विशेष गरेर जुन सागसब्जीहरू छन्,
हजुर।
सलाद र यो प्राकृतिक खानेकुराहरू, फलफुलहरू छन्, यसमा फाइबर बढी हुन्छ र फाइबर हामीले जहिले पनि खानामा बढाउन खोज्नुपर्छ। विशेष गरेर ताजा फलफुलहरू अनि प्रयोग गर्नुपर्छ वा फ्रुट जुसहरू सकेसम्म फ्रुट जुस खानुभन्दा फलकै प्रयोग बढी गर्नुपर्छ। फलको छाला झिक्नु हुँदैन, सब्जीको पनि छाला सकेसम्म नझिकिकन प्रयोग गर्नुपर्छ। प्रतिदिन खानामा सलादको प्रयोग हुनुपर्छ। खानेकुरालाई त्यसको प्राकृतिक रूपमै प्रयोग गर्दा राम्रो हुन्छ। उसिनेको चामल सेतो चामलभन्दा राम्रो मानिन्छ। प्रतिदिन केही मात्रामा हामीले ड्राई फ्रुट्सहरूको पनि प्रयोग गर्नुपर्छ। यसमा फाइबरको मात्रा बढी भएको कारणले हामीले यस्तो खानेकुराहरू पनि खानुपर्छ।
त्यसो भए डाक्टर साहब, फाइबर युक्त खानाहरू मा चाहिँ अब के के पर्न आउँछ डाक्टर साहब अलिकति?
अब यो फाइबरमा हामीले विशेष गरेर जुन अनाजबाट प्राप्त हुन्छ, जस्तै ब्रेड र सिरियल्सहरूमा अनाजहरू बोक्रा नहटाएको अनाजहरू हामीले कम्तीमा दिनमा 4 देखि 6 पटकसम्म खानामा वा स्न्याक्समा वा ब्रेकफास्टमै खाने गर्नुपर्छ, जसमा भनौँ न मटर, बिन्स यस्तो कुराहरू। अनि जुन भनौँ न यो ब्रेड सिरियलहरू जुन रेडिमेड छन्, जस्तै बिस्कुट, कुकिज, पेस्ट्रिज, यिनीहरूमा फ्याट बढी हुन्छ, फाइबर कम हुन्छ।
कुकिज।
त्यसैले अनाज भए पनि यिनीहरूको प्रयोग चाहिँ कम गर्नुपर्छ। त्यस्तै दाल र गेडागुडीको प्रयोग प्रतिदिन 3 देखि 4 चोटि हुनुपर्छ। तर यसमा चाहिँ हामीले नुन, चिनी, तेल, सस आदिको, चिल्लो आदिको प्रयोग कम गर्नुपर्छ। सँगसँगै यसलाई हामीले कम तेलमा थोरै बेरसम्म तालेर वा सकेसम्म तेल, बटर, चिज आदि कम हालेर पकाउनु गर्नुपर्छ। सागसब्जी प्रतिदिन दिनको 3 देखि 5 चोटिसम्म खानुपर्छ। ताजा वा फ्रिजमा राखेको, तर नुन र तेलको प्रयोग कम चाहिँ हुनुपर्छ। हामीले फ्रिजमा राखेको ताजा सागसब्जी खानुपर्छ। त्यस यत्तिकै बाहिर राखेको के अरे सागसब्जीमा भएको प्राकृतिक जुन नेचुरल कन्टेन्ट हुन्छ त्यो चाहिँ क्षति हुँदै जान्छ समय बित्दै जाँदा। त्यसैले आइदर ताजा हुनु पर्यो या फ्रिजमा राखेको खाना प्रयोग गर्नुपर्छ। फल चाहिँ हामीले दिनको 2 देखि 3 पटक खानुपर्छ। तर याद गर्नुपर्ने फेरि के हुन्छ भने आइदर यो ताजा हुनु पर्यो वा फ्रिजमा राखेको हुनुपर्छ र यसमा नुन र तेल, चिल्लोको प्रयोग चाहिँ गर्नु भएन।
अब डाक्टर साहब, यो त भइहाल्यो अरू सागसब्जी गेडागुडीका कुरा।
हजुर
अब स्वस्थ आहारमा चाहिँ अब अघि नै भन्नुभयो माछा मासु पनि खान त सकिन्छ होइन?
हजुर।
अब के चाहिँ राम्रो के चाहिँ नराम्रो भन्दा कसरी खाँदाखेरि?
अब मांसाहारी खानेकुरामा मासु, कुखुरा, माछा, अन्डा यो चारवटा प्रमुख मानिन्छन् हैन। अब मासुमा हामीले रातो मासु सकेसम्म कम खानुपर्छ। त्यसमा पनि बोसो वा छाला नभएको भागहरू मात्रै खाने गर्नुपर्छ। तेल धेरै नहालेर वा धेरै बेरसम्म यसलाई डिप फ्राई नगरेर खाँदा राम्रो हुन्छ। कुखुरामा चाहिँ छाला हटाएको कुखुराको मासु राम्रो मानिन्छ र यसलाई पनि धेरै तेलमा तारेर पकाएको खानु हुँदैन। माछालाई मासु र कुखुराभन्दा राम्रो मानिन्छ, तर धेरै तेलमा धेरै बेरसम्म तारेर खाँदाखेरि यो के अरे फाइदाजनक नहुन पनि सक्छ। हप्तामा 2 पटक सामान्य के अरे आकारको 2-3 वटा पिस चाहिँ खाँदाखेरि यो नर्मल रिक्वायरमेन्टको रूपमा मानिन्छ।
हजुर,
हप्तामा 2 चोटि हामीले माछा खाँदा राम्रो हुन्छ।
खान सक्छौँ।
तर अन्डाको पहेँलो भाग हप्तामा 2 वटा भन्दा बढी खान मिल्दैन। त्यसैले एउटा स्वस्थ व्यक्तिले सिँगै अन्डा हप्तामा 2 चोटिभन्दा बढी प्रयोग गर्न मिल्दैन। तर मधुमेह, उच्च कोलेस्ट्रोल भएको व्यक्तिले पहेँलो भाग चाहिँ माछाको खानु हुँदैन।
अब यी कुरा त चाहिँ स्वस्थ व्यक्तिको लागि नै हो, तर अब यसमा चाहिँ विभिन्न किसिमको होइन मुटुको समस्या भएका, जस्तै उच्च रक्तचाप, कोलेस्ट्रोल हाई भएकाले त यी कुराहरूलाई अझ कम गर्नु पर्यो होइन त डाक्टर साहब?
हजुर हजुर, करेक्ट।